दुईटा शब्दको मात्र छ, प्रमाण खै।
के को प्रमाण भन्नु? बुझेँ मैले।
बुझ्नेलाई इशारा काफी छ दाइ, तपाईँलाई भन्नुपर्छ र।
होइन, यो क्वेसन चाहिँ मलाई मेरो पनि कमेन्टमा एकदमै धेरै साथीहरूले पठाउनु भएको छ। अघि नै मैले सुरुमा पनि भने, मैले हुन त यो आज नेपाली कङ्ग्रेस पार्टीको यो प्रतिज्ञा सभामा मैले यो प्रश्नको यसलाई मेरो कमेन्टमा आएको अघि नै मैले सुरुमा आउँदै गर्दाखेरि मैले यो प्रश्न लिने कि नलिने होला भन्ने कुराको म दुविधामा थिएँ। तर मैले पछाडि के सोचेको हो भने आखिर नागरिकले सोधेको प्रश्न, ती प्रश्नहरूको सन्दर्भमा म एउटा जिम्मेवारीमा छु। जिम्मेवारी भएको हुनाले गर्दाखेरि मैले यो प्रश्नको मैले आफूले यसको लागि रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा ठाने। म यसमा धेरै डिटेलमा जान्न, खालि तपाईँले सोधेको कुराहरूको सन्दर्भमा मलाई साथीहरूले सोध्नुभएको कुरामा के सोध्नु भएको छ भने तपाईँले पार्लियामेन्टमा उभिएर तत्कालीन माननीय रवि लामिछानेको सहकारीसँग जोडिएको केही प्रमाणहरू छन् जुन प्रमाणले उहाँ दोषी भएको कुरा देखाउँछ, यी प्रमाणहरू छन्, त्यसको आधारमा माथि छानबिन हुनुपर्छ भन्नेको सारमा यही नै कुरा हो। तपाईँले प्रमाणहरू छन्, उहाँले सहकारीको रकम अपचलन गरेको प्रमाणहरू छन् भनेर भन्नुभयो। त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ भनेर चाहिँ मलाई बेला बेलामा त्यो रिप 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 भनेको जस्तै दुईटा आउँछ। मलाई त्यो साथीहरूले गर्ने कमेन्टमा एउटा बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ, होइन। अब मैले यसलाई दुइटै कुराको उत्तर दिनु पर्ला जस्तो लाग्यो है। एनिवे, मैले त्यही भएर चाहिँ यो के गरौँ, मैले खालि एउटा सानो एउटा टेक्स्ट मैले रेफरेन्सलाई ल्याउनुपर्छ होला भनेर ल्याएर राखेको। मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनु अघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको। मान्य रवि लामिछानेले निशुल्क सेयर पाएको दावी गरे तापनि उक्त सेयर लगानी गर्नको लागि सहकारीकै रकम प्रयोग गरेको। मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको सयौं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको। मान्य रवि लामिछाने कर्मचारीको रूपमा मात्र नभई कम्पनीको सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियतमा रहेको अन्य कर्मचारीको बयानले समेत स्पष्ट पारेको। मान्य रवि लामिछानेले सुप्रिम सहकारीको रु 10 करोड 99 लाख गैर कानुनी रूपमा गोर्खा मिडियामा लगी सङ्गठित अपराध गरेको दावी रहेको हो। मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयरधनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको है। अब मलाई सोध्नु भएको कुरा के हो भने मान्यजीले प्रमाण लिनुभएको कुरा, मान्यजीले यसबाट कर्जा प्रवाह भएको प्रमाण छ, कर्जा लिनुभएको प्रमाण छ, अब यही भन्छ निजको नाममा कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको हो। यो मैले होइन, यो कोर्टले भनेको है। र यही कोर्टले के भन्छ भने सूर्यदर्शन बचत तथा ऋणमा 1.5 1.5 अरब रुपियाँ हिनामिना गोर्खा मिडियामा त्यसबाट 30 करोड प्रवाह भएको। सुप्रिम बचतले के भन्छ यसको बारेमा, रूपन्देहीको कोर्टले के भन्छ, मान्यजीको नाममा बिना धितो 2 करोड ऋण प्रवाह भएको। चितवनको कोर्टले के भन्छ, मान्यजीको नाममा 11 करोड 70 लाख गोर्खा मिडियामा गएको र मान्यजीले हस्ताक्षर गरेको 414वटा चेकहरू फेला परेको। अब काठमाडौँले के भन्छ, काठमाडौँको कोर्टले के भन्छ, 5 करोड 8 लाख दाबीको बारेमा सञ्चालकहरूसँग मिलोमतोमा ऋण प्रवाह भएको। पर्साले के भन्छ फेरि 1 करोड 50 लाख रुपियाँ मान्यजीले चाहिँ व्यक्तिगत रूपमा ऋण लानु भएको। अब यो सबै मैले एउटा पनि मैले भनेको होइन, यो मलाई अहिले भन्ने मन पनि छैन, खास मलाई यो विषयमा प्रवेश गर्ने मन पनि थिएन। तर अब मैले प्रतिज्ञा पत्रमा छलफल गरौँ भनेर पठाएको क्वेसनमा पनि अब रिप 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 भनेर पठाइदिएको छ कि बाख्रा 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 भनेर पठाइदिएको छ कि प्रमाण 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 भनेर पठाइदिएको छ। त्यही भएर पनि तपाईँले पनि क्वेसन नसोधी नरहन सक्नुभएको होला। म आफै पनि यो क्वेसन त आउँछ आउँछ भनेर चाहिँ यो अघि आएको जस्तै गरिकन यो अरू जस्तै प्रतिज्ञा पत्रको आएकै थियो। मैले खालि यति मात्र भने यसमा कि यो जे कुरा मलाई सोधिएको कुरा हो, यो कुरा मैले यसको बारेमा बताइराख्नु पर्दैन। जसलाई इच्छा छ कृपया सर्वोच्च सम्मानित सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यसलाई गएर हेरिदिनु होला। मैले यति नै राखेँ, धन्यवाद।
मैले हजुरलाई सोध्न लागेको प्रश्न चाहिँ महिलाको राजनीतिमा भूमिका कस्तो हुन्छसँग सम्बन्धित छ। अहिलेको ट्रेन्ड हेर्ने हो भने चाहिँ जब जब पुरुष उम्मेदवार हुन्छन् उनीहरूको चाहिँ क्वालिफिकेसनको कुरा हुन्छ, महिलाको कुरा गर्दा चाहिँ समानुपातिकमा लाने मात्र कुरामा जोड दिइन्छ। नेपालको संविधानमा 33% महिला चाहिँ समानुपातिकबाट लानै पर्ने भनेको हुँदाखेरि चाहिँ राजनीतिक दलहरूले चाहिँ त्यो कोटा फुलफिल गर्नलाई मात्र महिलालाई लगेको देखिन्छ। यही कुरा चाहिँ नेपाली कङ्ग्रेससँग जोडेर हेर्दाखेरि चाहिँ 165वटा इलेक्ट्रोल कन्स्टिट्युएन्सीबाट 11 जना मात्र महिला उम्मेदवार हुनुहुन्छ। अब यो बदलेको नेपाली काङ्ग्रेस 2.0बाट हामीले यसमा के चेन्ज आउँछ भनेर चाहिँ आशा राख्ने हो, त्यो कुरा चाहिँ भनिदिनु होला। धन्यवाद।
यो पटक 165 जना उम्मेदवारहरू छनौट गर्दै गर्दा एकदमै धेरै ठुलो समयको दबाव र करिब करिब चाहिँ 90% भन्दा अरू बाँकी रहेको प्रोसेस पुरा भइसकेको, उम्मेदवारको प्रारम्भिक सिफारिस भइसकेको, टुङ्गिसकेको र अन्तिममा चाहिँ दिएको सूची मध्येबाट छान्ने त्यो चरणमा गएर करिब 24 घन्टाभित्र उम्मेदवारको चयन गर्ने कुरा गर्नुपर्ने भयो। यद्यपि केही हाम्रो आफ्नो कमजोरी पनि भयो, त्यसो भनेर मैले फेरि सबै कुरा त्यतातिर मात्रै सारेर पनि हुँदैन, केही हाम्रो आफ्नो विकनेसेसहरू पनि रहे। योभन्दा अघिल्लो पटक 6 जना प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो, यो पटक हामीले 11 जना पुर्यायौँ, तर त्यो एकदमै कम हो। हामीले योभन्दा धेरै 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 बढी गर्नुपर्ने थियो। हामीले ठ्याक्कै आफैले मात्र गर्न पाएको कुरा चाहिँ यसपटक अघि मैले भनेको विशेष अधिवेशनमा नेपाली कङ्ग्रेसको विधान संशोधन गर्ने कुरा चाहिँ हामीले गर्न पायौँ। त्यो गर्न पाउँदै गर्दाखेरि अहिले नेपाली कङ्ग्रेसको प्रत्येक तहमा पदाधिकारीमै अनिवार्य 33% महिला हुनै पर्ने भनेर विधानको बाध्यात्मक व्यवस्था हामीले गऱ्यौँ, जसको कारणले गर्दाखेरि अहिले हाम्रो पहिलोपटक नेपाली कङ्ग्रेसको उपसभापति, यो महिलाको कोटा होइन, यो खुला कोटामा महिला निर्वाचित भएर आउनुभएको जस्तै अब चाहिँ अनिवार्य रूपमा नै नेपाली कङ्ग्रेसको प्रत्येक तहमा पदाधिकारीमै 33%, पहिला चाहिँ ओभरअलमा मात्रै थियो। त्यहाँबाट कुरा गर्दाखेरि यसको हाम्रो एक्सपेक्टेसन चाहिँ अघि मैले भनेको जस्तै त्यो निर्णय गर्ने जुन चाहिँ अथोरिटी जस्तो बस्छ, जस्तो पार्टीमा पनि तह तह हुँदै गइसकेपछि अन्तिममा निर्णय गर्ने जुन ठाउँमा बस्छ, त्यो निर्णय गर्ने ठाउँहरूमा चाहिँ महिलाको अर्थपूर्ण उपस्थिति हुँदै गर्दाखेरि स्वाभाविक रूपमा निर्णयहरूमा त्यो प्रतिबिम्बित भएर आउने रहेछ। यसमा चाहिँ सुधार गरिहालौँ भनेर सुधार गरेको अवस्था छ। हामीले अहिले कन्स्टिट्युसनको जुन लङ लिस्ट बनाएका छौँ, मैले निर्वाचन प्रणालीको बारेमा जुन कुराकानी गरेँ, हामी इलेक्सन ल र पार्टी ल जुन चाहिँ योभन्दा अगाडिको निर्वाचन आयोगले काम गरिरहेको थियो, त्यो दुइटै कानुनमा नजिकबाट काम गरिरहेका थियौँ। त्यो दुइटै कानुन पारित हुनुपर्छ भन्ने ठान्छौँ र त्यो कानुन पनि हाम्रो लङ लिस्ट मध्येमा छ। संविधानमा के कुरा बदल्ने कुराहरू पनि छ। त्यसले चाहिँ दलहरूलाई समानुपातिकमा मात्रै होइन र अन्तिम परिणाममा मात्र होइन, दलहरूलाई जति सिटमा प्रत्यक्षमा दलहरूले उम्मेदवारी दिन्छन् त्यसको प्रत्यक्षको उम्मेदवारीमै 33% अनिवार्य हुनुपर्ने कानुनी व्यवस्था गर्ने अहिले प्रस्ताव छ, जुन प्रस्तावलाई हामी अन गर्छौँ र त्यो प्रस्तावलाई हामी कानुन बनाउने कुरामा अगाडि लिएर जान्छौँ। त्यसले चाहिँ भोलिका दिनमा सबै दलहरूलाई अनिवार्य रूपमा त्यो ठाउँमा उभ्याउने अवस्थामा पुर्याउँछ र त्यसको लागि आधार बनाउनको लागि अहिले हाम्रो दलको विधानमा चाहिँ हामीले व्यापक रूपमा मैले भने महिलाको सहभागिताको सन्दर्भमा चेन्ज गरेको कुरा छ। अब हाम्रो 15 अधिवेशनसम्म जाँदै गर्दाखेरि हाम्रो प्रत्येक तहमा त्यसै गरिकन महिलाहरूको उपस्थिति रहन्छ। मैले यति कुरा राखेँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको एउटा तथ्याङ्क भर्खरै सार्वजनिक भएको छ। यसमा चाहिँ नेपाल भ्रष्टाचार हुने देशमध्ये 109 स्थानमा पर्छ। 180वटा देशमध्ये नेपालले जम्मा 34 नम्बर पाएको छ, 100मा 34 पाएको छ र सबभन्दा कम भ्रष्टाचार हुने मुलुकमा डेनमार्क छ भने नेपाल 109 स्थानमा छ। 2024मा 107 थियो भने अहिले 2 स्थान अझ पछि परेर झन् भ्रष्टाचार हुने मुलुकको रूपमा नेपाल दर्ज भएको छ। छिमेकी मुलुक भुटान हेर्नुहुन्छ भने 71 अङ्कसहित 100मा 71 अङ्क पाएर 18 स्थानमा पुगेको छ। लेस्ट करप्ट कन्ट्रीको रूपमा भुटान चाहिँ 18औं स्थानमा छ भने हामी 109औं स्थानमा पुगेका छौँ। यो रोक्न तपाईँले यो अहिले भएका जुन यो भ्रष्टाचार रोक्ने अङ्गहरूलाई रिफर्म मात्रै गर्नुहुन्छ कि नयाँ एउटा अङ्ग पनि थप्नुहुन्छ अथवा नयाँ संवैधानिक आयोग अथवा कुनै अदालत थप्नुहुन्छ? एक अर्को सन्त नेता कृष्णप्रसाद भट्टराईले 2048 साल आजभन्दा झन्डै 34 वर्ष अगाडि मेलम्चीको पानी ल्याएर काठमाडौँ धोइदिने भन्नुभएको थियो। 2025 साल 2055 सालबाट सुरु भयो। यो सुरु भएको पनि 27 वर्ष बितेछ। एउटा जेनजी आन्दोलनको एउटा युग नै सकिन लाग्यो, तर अहिलेसम्म मेलम्चीको पानी काठमाडौँ राम्रोसँग आउन सकेको छैन। अझ बाढी पछाडि मेलम्चीका वासीहरू अत्यन्तै धेरै दुःख पाइरहेका छन्, पीडा पाइरहेका छन्। मेलम्चीमा 2077देखि काठमाडौँमा पानी आइयो, 1 खर्ब 40 अर्ब लिटरभन्दा बढी पानी काठमाडौँ आए पनि त्यो पानी पठाए पछाडिको 1 रुपियाँ पनि पैसा अहिलेसम्म त्यहाँका स्थानीयले पाउन सकेका छैनन्।
हस् हस् विष्णुजी,
सोसल जस्टिसको लागि नेपाली काङ्ग्रेसले त मेलम्ची जस्ता आयोजनालाई तत्काल सम्पन्न गर्न भ्रष्टाचार रोक्न के गर्छ? धन्यवाद।
हस् हस् धन्यवाद।
विष्णुजीले भन्नुभएको विषयको सन्दर्भमा चाहिँ हामीले अहिले छुट्टै संरचनाहरू बनाउनुपर्छ भन्नेतिर ठ्याक्कै लागेनौँ, किनभने हामीले थुप्रै कन्स्टिट्युसनको कम्पेरिटिभ स्टडी जस्तो गर्यो हाम्रो टिमले। हाम्रो कन्स्टिट्युसनमा भएको जस्तो अख्तियारको प्रबन्ध भएको, यति बलियो अख्तियार भएको, जसले अम्बुड्सम्यान जस्तो पनि काम गर्छ, जसले प्रोसिक्युसन पनि गर्छ, यस्तो अधिकार दिएको चाहिँ एकदमै बिरलै मात्र संवैधानिक निकायहरू हुँदो रहेछ। अरू देशमा चाहिँ यस्तो बनाउनु पर्छ भनेर आन्दोलन भइरहेको रहेछ, हामी कहाँ चाहिँ बनिसकेको। तर त्यो अख्तियार बनाउँदै गर्दाखेरि त्यो एक्सक्युज मी, त्यो अख्तियार एक्सक्युज मी सरी, त्यो अख्तियार जस्तो संस्थाले खास गरिकन चाहिँ अख्तियारको चरम दुरुपयोग हुन सक्ने भनेको कसले गर्न सक्छ भन्दाखेरि त्यो पावरको हायरकीमा सबभन्दा बढी माथि बसेको मान्छेले। हामीले पछिल्लो समयमा के देख्यौँ, सबभन्दा बढी सुरक्षित चाहिँ को छ भन्दा ऊ सुरक्षित छ। त्यो किन जोडिएको छ भने अहिले मैले भने नियुक्तिसँग जोडिएको छ। त्यसैले संवैधानिक परिषदको हाम्रो अहिलेको जस्तो बनौटबाट नियुक्ति भएको अख्तियारको संरचना ठिक भए तापनि त्यो नियुक्तिको प्रक्रियाबाटै प्रभावित हुने भएको हुनाले गर्दाखेरि अख्तियारले कतिपय ठाउँमा ठिक ढङ्गले काम गर्न सक्दैन। अख्तियारले कतिपय ठाउँमा अख्तियारको एकदमै चरम दुरुपयोग गरेको पनि उदाहरणहरू छ, जसले गर्दा जनप्रतिनिधिहरूले ठिक ढङ्गले कार्य सम्पादन गर्न नसकेको अवस्था पनि छ। अख्तियारको लिडरसिपले राम्रो काम गरेको उदाहरणहरू पनि छ। यो सबै अनुभवहरूबाट हामीले हामीसँग भइसकेको संविधानको यो संस्थालाई तर यसलाई एकदम प्रभावकारी कसो, जस्तो उदाहरणको लागि हामीले के भन्यौँ भने यो अनुचित कार्यको सन्दर्भमा पहिला संविधानमा व्यवस्था थियो, अहिले हामीले हटायौँ। अनुचित कार्यलाई हेर्ने जुन अहिले त्यो भनेको चाहिँ ठिक हो, अनुचित कार्यलाई अख्तियारले हेर्दैन, सतर्कता केन्द्रले हेर्छ। तर त्यो सतर्कता केन्द्रलाई हेर्ने कुरालाई बलियो कसरी बनाउने, एउटा यो कुरा भयो। अर्को चाहिँ अख्तियारको यसको क्षेत्राधिकारलाई स्पष्ट कसरी बनाउने र नीतिगत निर्णयलाई पनि अख्तियारको क्षेत्राधिकारभित्र कसरी ल्याउने, त्यो ल्यायो भने अब तपाईँले भनेको मेलम्चीकोसँग आएर जोडिन्छ। मेलम्ची जस्ता थुप्रै आयोजनाहरू समयमा सम्पन्न नहुनुको कारणको जरामा खोज्दै गयो भने नीतिगत निर्णय गर्ने कुराहरू हाम्रो अख्तियार जस्तो निकायको क्षेत्राधिकारमा नपर्दै गर्दा हाम्रो आयोजनाहरू प्रभावित हुँदै गएको अवस्था छ। स्पेसिफिक क्वेसन छ तपाईँको, तपाईँ आफै सिन्धुपाल्चोकबाटको मेलम्चीको प्रभावित ठाउँको भन्नुभयो क्यारे, त्यस कारणले गर्दाखेरि तपाईँको स्पेसिफिक क्वेसन छ। यति स्पेसिफिक त हामीले यहाँ छैनौँ, तर के चाहिँ छ भने आयोजनाबाट प्रभावित भएको साथीहरूले प्राप्त गर्ने जुन मुआवजाहरू छ, जुन समयमा नपाएको कुरा र त्यहाँको लोकल गभर्मेन्टले हो नि त खास पाउनु पर्यो, उसले नपाएको कुराहरू छ। यो कुरालाई सुनिश्चित गरिकन हाम्रो आयोजना समयमा बन्दैन है। आयोजना समयमा नबन्नुको एउटा कारण यो पनि हो है, किन बेला अहिले मेलम्चीमा आन्दोलन भइरहेको छ त बेला बेलामा, कारण यो पनि हो भनेर आइडेन्टिफाई गरेका छौँ। स्पेसिफिक तपाईँको मुद्दालाई मैले लिएँ, यसमा हामीहरू थप काम गर्छौँ। अब पुँजी बजारको बारेमा श्रद्धेय अग्रजले राख्नुभएको कुराको सन्दर्भमा मैले अघि नै भनिसकेँ, खालि यति मात्रै कुरा राख्छु। नेपाली कङ्ग्रेस पार्टी यो विषयको सन्दर्भमा एकदम स्पष्ट छ। लाखौँको सङ्ख्यामा पुँजी बजारमा अहिले सूचीकृत भएर काम गरिराख्नुभएको साथीहरूको हित संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामीहरू एकदम प्रतिबद्ध छौँ। यसका लागि कर नीतिमा चाहिने स्पष्टता, लचकता तपाईँलाई मैले पढेर सुनाइसकेँ अघि नै भूषालजीले राख्नुभएको कुराको सन्दर्भमा, यसको चाहिँ धितोपत्र बोर्डको स्वायत्तता लगायतका कुराहरूको सन्दर्भमा हामी एकदम प्रष्ट छौँ र समुदायको जुन विषयहरू कुरा राख्नुभयो त्यसको बारेमा पनि हामी संवेदनशील छौँ, त्यसमा तलमाथि नहुने गरिकन काम गर्छौँ। र अहिले दुईटा क्वेसन अहिले यहाँ आएको, एउटा अहिले पूर्वाधारको विषय आयो, सुभाषजीले पनि राख्नुभयो।
एउटा पूर्वाधारको पनि छ।
मैले खालि यसमा यति नै भने, सानो धेरै लामो आन्सर हुन्छ, खालि इक्जाम्पलको लागि पब्लिक प्रोक्युरमेन्ट एक्टमा अहिले एउटा व्यवस्था छ, तर त्यो व्यवस्था लागू भएन। त्यो व्यवस्थाको मैले एडभोकेसी गर्न थालेको 2070 सालमा एमपी हुने बेलादेखि हो। एडभोकेसी गर्दै गएँ, एडभोकेसी गर्दै गएँ, तर लागू भएन। पछि लागू नहुँदै गर्दाखेरि पछि के अनुभव गरियो भने अस्ति ओलीजी प्राइम मिनिस्टर हुँदै गर्दाखेरि त्यो बेलामा मैले कानुनमा काम जतिखेर गर्ने मौका पाएँ, त्यो बेलामा यसलाई मेरो अनुभवले के सिकायो भने कानुनको यो दफालाई जस्ताको तस्तै राख्यो भने कुनै पनि इन्जिनियरले किन कलम चलाउँदैन भने अख्तियारको डरले कलम चलाउँदैन। त्यसैले अहिले तपाईँले जुन भन्नुभयो एउटा ओभर रेगुलेसनको समस्या छ, त्यसलाई हेर्नु पर्यो होइन त, जनशक्तिको कुराको सन्दर्भमा। अर्को चाहिँ कानुनमा स्पष्ट गर्नु पर्यो भनेर गरेको इक्जाम्पल कुन कानुन हो भन्दै गर्दा हामीका सडक वा कुनै पनि पूर्वाधार समयमा नबन्नुको एउटा कारण भनेको जब हामी प्रतिस्पर्धा गराउँछौँ, प्रतिस्पर्धा गराउँदाखेरि जसले सबैभन्दा कम पैसामा गर्छु भन्यो उसले ठेक्का पाउँछ। यो प्रणालीमा सुधार गर्नका निम्ति हामीले केही सर्ट टर्म मेजर्सहरू अप्लाई गर्न सकेनौँ। अब गर्ने के हो त भन्दा अब कुनै पनि पूर्वाधारमा कसैले पनि प्रतिस्पर्धा गर्छ भने प्रतिस्पर्धा गर्दै गर्दा अहिले दुईटा एन्भेलप जुन खोल्छौँ हामी, टेक्निकल र फाइनेन्सियल। अब टेक्निकल र फाइनेन्सियल मात्र होइन, टेक्निकल फाइनेन्सियल सँगसँगै टाइमको पनि एन्भेलप हुनुपर्छ। मैले यो पूर्वाधार कति सस्तोमा बनाउँछु भन्ने मात्र होइन, मैले यो पूर्वाधार कति समयमा बनाउँछु भनेर समयमा प्रतिस्पर्धा हुन्छ। मैले 2 वर्षमा बनाउँछु भन्छ, अर्कोले 1 वर्षमा बनाउँछु भन्छ। 1 वर्षमा बनाउँछु भन्नेले 2 वर्षमा बनाउँछु भन्ने भन्दा अलिकति लागत बढ्छ भने पनि उसले पाउनुपर्छ। किनकि लागतको जुन हामीले हेऱ्यौँ, हेर्दै गर्दाखेरि हाम्रो अब मेलम्ची 27 वर्ष भने जस्तै हाम्रो पूर्व पश्चिम कुनै पनि सबतिर हाम्रो ठेक्का प्रणाली ध्वस्त हुनुको कारण यो हो। अब यसले कहाँ लिएर जान्छ? अब हाम्रो कन्ट्र्याक्टरहरूको नयाँ ढङ्गले इफिसियन्सी बढाउँछ, नयाँ प्रतिस्पर्धाको युगमा हामीलाई लिएर जान्छ। र यदि उसले समयमा काम सक्न सकेन भने उसले ठुलो पेनाल्टी पनि तिर्नुपर्छ। तर यो कुरा सुधार गर्नको लागि हामीले के भनेका छौँ भने अब फास्ट ट्र्याकमा चाहिँ दुईटा रुख काट्न नपाएको कारणले गर्दाखेरि मेरो फास्ट ट्र्याकको समयमा काम सम्पन्न हुन सकेन भनेर कसले आएर भनेको छ? नेपाली सेनाको प्रधान सेनापतिले संसदको हाम्रो बैठकमा आएर भन्ने अवस्था बनेको छ। हामीले त रुख पनि जोगाउनु पर्नेछ। त्यसो भने के हो त भन्दा 90% काम जग्गा प्राप्तिदेखि लिएर रुखको जुन कटौती कटान गर्ने कुरादेखि लिएर 90% क्लियरेन्स नगरिकन कुनै पनि ठेक्का चाहिँ अगाडि बढ्न नपाउने भन्ने लगायतका कानुनी सुधार के के गर्ने भन्ने विषयको बारेमा डिटेलमा वर्कआउट गरेका छौँ। सुभाषजीले एउटा महत्त्वपूर्ण कुरामा ध्यान आकृष्ट गराउनु भएको छ, एकदम धन्यवाद। मैले अहिले पल्टाएर हेरेँ, यहाँ कतिपय कुराहरू चाहिँ यहाँ भएको, मनमा भएको, पुरानो डकुमेन्टमा भएको, लङ डकुमेन्ट भएकोले ठ्याक्कै उतार्दै गर्दा छुटेको छ, थोरै कुराहरू परेको छ। तर जसरी स्वास्थ्यमा चाहिँ जनशक्तिको कम्प्लिट कुरा हामीले राख्यौँ, तर यो इन्जिनियरिङको जनशक्तिको कुराहरूको सन्दर्भमा पूर्वाधारमा चाहिँ जनशक्तिको विषयको सन्दर्भमा वर्कआउट छ हाम्रो डकुमेन्टमा, तर जसरी यहाँ पर्नुपर्ने थियो त्यो विषयको सन्दर्भमा भने बाहिर भएको साथीहरूको एक्सपर्टिज लिने कुरा चाहिँ परेको छ, यहाँको साथीहरूको उत्पादनको कुरा पनि परेको छ, नियमित लर्निङको कुरा पनि परेको छ, तर त्यसको व्यवस्थापनको सन्दर्भमा चाहिँ यहाँ राख्ने कुरा छुटेको छ। Thank you. यो कुरालाई हामी थप यसलाई समेटेर हाम्रो आफ्नो पेपरमा राखेर लिएर जान्छौँ। र ऊर्जाको सन्दर्भमा चाहिँ एकदम क्लियर छौँ हामी। यो हामीले अघिल्लो पटकको गभर्मेन्टको हुँदाखेरि पनि एकदम धेरै पहलकदमी गरेको हो टेक एन्ड पे र टेकर पेको सन्दर्भमा। मैले अघि नै भने एकदमै प्राइभेट सेक्टरलाई इन्करेज गर्ने, प्राइभेट सेक्टरलाई सजिलो बनाउने, प्राइभेट सेक्टरलाई जिम्मेवार पनि बनाउने। नेपालको एनर्जीको सेक्टरमा खास गरी हाइड्रो पावरको सेक्टरमा यो नगरिकन 10,000 मेगावाट जलविद्युत आयोजना बनाउने भन्ने कुरा सम्भवै छैन। त्यो सरकारले मात्र बनाएर सम्भवै छैन। अझ म त भन्छु कतिपय आयोजनाहरू सरकारले बनाउने नै होइन, लेभल प्लेइङ फिल्ड बनाउनु पर्छ र मजाले बरु त्यो प्राइभेट सेक्टर भनेको चाहिँ फेरि के हो भने तपाईँ पनि सहभागी हुन पाउनु, तपाईँ पनि सहभागी हुन पाउनुपर्छ, कुनै एकजना मान्छे मात्र होइन। त्यो वैदेशिक रोजगारमा गएको मान्छे पनि सहभागी हुन पाउनुपर्छ, त्यो एनआरएन पनि सहभागी हुन पाउनुपर्छ। तपाईँ हाम्रो सबै पुँजी एकीकृत भएर त्यो एकीकृत भएको पुँजीले त्यो हाइड्रो पावर समयमा बन्न सक्ने कुरा र त्यसबाट लाभ लिन सक्ने कुराले दोहोरो फाइदा हुन्छ। यो विषयमा यसरी काम गर्नुपर्छ भन्ने लाग्छ। यति नै राखेँ। हस्, thank you.